धेरैवटा विधाहरू अन्तर्गत ललित कला, सङ्गीत, नाट्य सबैलाई चाहिँ आधारभूत रूपमा समेटिएको कारणले गर्दाखेरि चाहिँ हामीले राष्ट्रिय कला महोत्सव राखेका हौँ। र यो नितान्त यो व्यावसायिक महोत्सव पनि होइन। यो जसले यो महोत्सव हेर्न आउनुभयो, जसले सिन्धुली कलाघर बन्दै गरेको हेर्न आउनुभयो, उहाँहरूले आफ्नो अपनत्व लिनको लागि साँच्चै यो कला संस्कृति मेरो पनि हो र यो बन्दै गरेको चिज हाम्रो पनि हो भन्ने एउटा साझा सन्देश प्रवाह गर्नको लागि चाहिँ यो दुःख, यो मेहनत चाहिँ गरिएको हो। खास कलाकारहरू नाचेको र कलाकारहरूको गाएको हेर्ने भन्दा पनि स्वयं आफैले चाहिँ हामी गाउने वातावरण र नाच्ने वातावरण सिर्जना गर्छौँ।
अहिले चाहिँ हेर्नको लागि, घुम्नको लागि त्यस्तो केही फरक चिजहरू केही बनेका छन्?
पहिला एउटा फरक चिज त अहिले यो ठ्याक्कै यो दृश्यको पछाडि पनि देख्न सकिनेछ, मादल देखिनेछ। यो मादल चाहिँ ठ्याक्कै फोटो खिच्नको लागि मात्र नभएर होइन, मादलसँग चाहिँ बाहिरी आवरणको हिसाबले तस्बिर खिच्न मिल्यो, तर मुख्य उद्देश्य चाहिँ मादल घरभित्रै बसेर मादल चाहिँ बजाएर नाच्ने त्यो हिसाबको चाहिँ दुई तलाको घर रहेको छ। सांस्कृतिक सभा हलसहितको सांस्कृतिक सङ्ग्रहालय हो। यो भवनको विशेष आकार छ। यो भवन बीपी राजमार्ग ऐतिहासिक सिन्धुलीगढीबाट पनि प्रष्ट देख्न सकिनेछ।
बेला कलाघर यति सजिएको छ कि यही चैत 30 देखि वैशाख 2 गतेसम्म चाहिँ यहाँ राष्ट्रिय कला महोत्सव पनि हुँदैछ र यो कला महोत्सवमा धेरै कलाहरू हेर्न पनि पाइन्छ।
अलिकति बस्नको लागि अलिकति राम्रो, अझै बन्दैछ, अझै ठुलै विकास होला भन्ने आशा गर्दछु।
यो निर्माणकै चरणमा छ धेरै कुराहरू होइन, फेरिराखेको पनि छ पहिलाको भन्दा।
बिग फ्यान है म चाहिँ।
हो, ल धन्यवाद, बिग फ्यान भन्नुभयो, खुसी लाग्यो। भिडियोहरू हेर्नुहुन्छ?
हजुर।
हस्, thank you. ल बाहिरको दृश्य छ। ल यहाँ भिड छ। दिदीले फोटो खिच्नुभयो? खिच्नुभयो? ए, कहाँदेखि आउनुभएको हजुर? थोरै कुराकानी गर्छु ल।
हामी इटहरीबाट।
इटहरीदेखि हो?
हजुर।
कतिजना आउनुभएको?
हामी कति 60-70।
हामी 70 जना जति लगभग छौँ।
27 जना?
हजुर, हाम्रो
ल सबैजना देखाउँछु अटेसम्म।
हजुर,
पहिलोचोटि आउनुभएको कलाघर सिन्धुली?
हामी पहिलोचोटि हो।
पहिलोचोटि कस्तो लाग्यो?
हजुर, यहाँको रमाइलो लाग्यो। यहाँको चित्र हेर्दाखेरि हामी फेरि पनि आउन सक्छौँ कि भन्ने आश छ।
अनि यहाँ झ्यालमा फोटो खिच्नुभयो?
हजुर, यत्रो मादल, यत्रो चित्रहरू त
फोटो?
पहाडमा पहिले सानो बेलामा पहाडको घरको बार्दलीबाट चियाको याद आयो क्या धेरै
हामीले देखेकै थिएनौँ।
ए ल ल, अझै सबै ठाउँ घुम्नु होला है।
यो हेर्दा चाहिँ। मनमोहक।
रमाइलो लाग्यो पहिलोचोटि होइन त?
पहिलोचोटि हो हामी आएको।
धेरै रमाइलो ठाउँ रहेछ।
सुनसरी भन्नुभयो है?
सुनसरी।
सुनसरी।
यति बेला म राष्ट्रिय कला सङ्ग्रहालय कलाघर सिन्धुलीमा छु र कलाघर सिन्धुलीमा चाहिँ यही चैत्र 30 देखि वैशाख 2 गतेसम्म राष्ट्रिय कला महोत्सव हुँदैछ। म सोही विषयमा र महोत्सवको तयारीको विषयमा कुराकानी गर्नको लागि यति बेला कलाघरमा आइपुगेको छु र यति बेला मसँग हुनुहुन्छ कलाघर सिन्धुलीका संयोजक सुमन आइडो हुनुहुन्छ। म उहाँसँग यो महोत्सवको तयारीको बारेमा कुराकानी गर्दैछु। स्वागत छ यहाँलाई।
नमस्कार, नमस्कार।
आराम हुनुहुन्छ धेरै?
एकदम धेरै आराम चाहिँ छैन।
किनभने यो खटान बेसी भइरहेछ अहिले होइन?
हो, एकदम एकदम। तर यो जति खटान छ त्यति धेरै चाहिँ त्यो मिठो अनुभूति र सन्तुष्ट पनि छु।
अब यहाँहरूले चैत 30 गतेदेखि वैशाख 2 गतेसम्म चाहिँ राष्ट्रिय कला महोत्सवको आयोजना गर्नुभएको छ कलाघरमा, के छ त्यसको तयारी कस्तो हुँदैछ?
हो, महोत्सव। राष्ट्रिय कला महोत्सवको तयारी लगभग लगभग हामीले आफ्नो क्षमता अनुसारको व्यवस्थापनको काम सकिसकेका छौँ र मुख्यतः राष्ट्रिय कला महोत्सव भनेर जुन नाम राखिएको छ, हाम्रो जति पनि कलाहरू छन् ती सबै राष्ट्रप्रति नै समर्पित छन्। त्यो भएकोले गर्दा पनि कलाका धेरैवटा विधाहरू अन्तर्गत ललित कला, सङ्गीत, नाट्य सबैलाई चाहिँ आधारभूत रूपमा समेटिएको कारणले गर्दाखेरि चाहिँ हामीले राष्ट्रिय कला महोत्सव राखेका हौँ। र यो नितान्त यो व्यावसायिक महोत्सव पनि होइन। यो जसले यो महोत्सव हेर्न आउनुभयो, जसले सिन्धुली कलाघर बन्दै गरेको हेर्न आउनुभयो, उहाँहरूले आफ्नो अपनत्व लिनको लागि साँच्चै यो कला संस्कृति मेरो पनि हो र यो बन्दै गरेको चिज हाम्रो पनि हो भन्ने एउटा साझा सन्देश प्रवाह गर्नको लागि चाहिँ यो दुःख, यो मेहनत चाहिँ गरिएको हो खास।
अब सो अवधिभरि चाहिँ यो महोत्सव अवधिभरि चाहिँ को को कलाकार आउनुहुन्छ, कस्ता कस्ता कार्यक्रम हुनेछ त्यो पनि थोरै भनिदिनु न।
यो वर्ष हामी अन्य वर्षको भन्दा अलिकति फरक गर्नेवाला छौँ। धेरैजसो महोत्सवहरू उत्कृष्ट कलाकारहरूको कला प्रस्तुति हेर्ने, मनोरञ्जन लिने हुन्छ भने यो वर्ष चाहिँ कलाकारहरू नाचेको र कलाकारहरूको गाएको हेर्ने भन्दा पनि स्वयं आफैले चाहिँ हामी गाउने वातावरण र नाच्ने वातावरण सिर्जना गर्छौँ। कलाघरमा चाहिँ नाच हेरेर आइयो, गीत सुनेर आइयो भन्दा पनि कलाघरमा गएर गीत पनि मजाले गाइयो, नाच्न पनि राम्रो नाच्यो भन्ने र त्यसको लागि व्यवस्थापनको लागि छुट्टा छुट्टै स्टलहरूमा हामी पञ्चेबाजामा नाच्नेहरूलाई, मादल बजाएर नाच्नेहरूलाई, अन्य दोहोरी या भजन जुनसुकै क्षेत्रबाट र जुनसुकै जसलाई जे मनपर्छ त्यसमा गएर चाहिँ आफै सहभागिता भएर नाच्ने माहौल सिर्जना गर्ने तर्खर गरिरहेका छौँ।
गत साल पनि यहाँहरूले महोत्सव लगाउनु भएको थियो यही ठाउँमा। पहिला र अहिले चाहिँ हेर्नको लागि, घुम्नको लागि त्यस्तो केही फरक चिजहरू केही बनेका छन्?
पहिला एउटा फरक चिज त अहिले यो ठ्याक्कै यो दृश्यको पछाडि पनि देख्न सकिनेछ, मादल देखिनेछ। यो मादल चाहिँ ठ्याक्कै फोटो खिच्नको लागि मात्र नभएर हैन, मादलसँग चाहिँ बाहिरी आवरणको हिसाबले तस्बिर खिच्न मिल्यो, तर मुख्य उद्देश्य चाहिँ मादल घरभित्रै बसेर मादल चाहिँ बजाएर नाच्ने त्यो हिसाबको चाहिँ दुई तलाको घर रहेको छ। सांस्कृतिक सभा हल सहितको सांस्कृतिक सङ्ग्रहालय हो। यो भवनको विशेष आकार छ। यो भवन बीपी राजमार्ग ऐतिहासिक सिन्धुलीगढीबाट पनि प्रष्ट देख्न सकिनेछ। र त्यस्ता कला छन् जो विगत 4-5 वर्षदेखि निर्माणाधीन अवस्थामा र सबैजनाले मन पराएका कलाहरू पनि व्याप्त पनि छन् भने र यो कार्यक्रम सफल पार्नको लागि अन्य आयोजकले अन्य महोत्सवहरू गर्दा कलाकारहरूलाई बोलाएर महोत्सव गर्ने हो, तर यो हाम्रो महोत्सव चाहिँ कलाकार स्वयं आफै आउनको लागि तत्पर्य राख्ने, एक खालको सहानुभूति प्रकट गर्ने भएकोले गर्दा झन्डै दुई दर्जनभन्दा पनि बढी कलाकारहरू आउनुहुन्छ जो लोक दोहोरी गाउने र लोक दोहोरीमा नाच्न र आफै स्वयं गाउनको लागि पनि त्यो खालको वातावरण सिर्जना गर्दैछौँ। विभिन्न जात जातिको पनि प्रस्तुति हुनेछ र यो व्यस्त समय र यो विशेष गरी त धेरै उत्कृष्ट कलाकारहरू ल्याउँदा कलाकारप्रति आकर्षित हुँदा पनि यहाँ सिन्धुली कलाघरमा गएपछि चाहिँ कलाकारहरूलाई देख्न पाइन्छ होइन, आफै कलाकार बनेर चाहिँ नाचेर आउने हो भन्ने नै पार्ने हो मुख्य चाहिँ।
अब के छ यो महोत्सव हेर्नको लागि गेटबाट प्रवेश शुल्क पनि राख्नु भएको छ कि कति छ, कति तिर्यो भने हामी सबै घुम्न पाउँछौँ?
हामीले विशेष गरी यो वर्ष चाहिँ 100 रुपियाँ राखेका छौँ। यो चाहिँ महोत्सव व्यवस्थापनको लागि मात्र होइन कि यो कला अझ थपियोस् भनेर, यो कला हेरे बापत होइन कि यहाँ अझ कला यिनीहरूले चाहिँ थपोस् भन्ने चाहिँ हेतुको साथले चाहिँ पर व्यक्ति चाहिँ 100 रुपियाँ राखिएको अवस्था छ। र यसमा पनि भित्र यहाँ वृद्धका कुरा आउँछन् होइन, अशक्त, फरक क्षमताका कुरा आउँछन्, अनि बालबालिकाहरूलाई त निःशुल्क नै छ।
बालबालिका।
र अनि यो कलाघरमा आइसके पछाडि चाहिँ मैले तिर्नै पर्छ होइन भने चाहिँ मैले चाहिँ पैसा नतिरी चाहिँ यो कार्यक्रम हेर्न पाउँदिनँ भन्ने खालको चाहिँ हुँदैन। यो स्वैच्छिक हो। फेरि यो कलाघर अझ बनोस् भन्दै गर्दाखेरि 100 रुपियाँले नपुग्न पनि सक्छ, त्यसलाई अझ पछाडि धेरैवटा सुन्ना पनि थपेर यो अभियानलाई चाहिँ सफल पार्न पनि सकिन्छ भन्ने हो। र यस वर्ष हामी विशेष गरी प्रायोजकको भूमिकाहरूमा स्थानीय सरकारहरू हुनुहुन्न। यसपालि हामीलाई स्थानीय सरकारहरूबाट चाहिँ हामीले कुनै एउटा निश्चित कार्यक्रमहरूको लागि भन्दा पनि कुनै यो पूर्ण बनाउनको लागि नै चाहिँ हाम्रो बजेटको चाहिँ मुख्य अपेक्षा राखिएको कारणले गर्दाखेरि हामीले नै कार्यक्रमहरूबाट कमाएका रुपियाँहरूलाई चाहिँ कलेक्सन गरेर केही आर्थिक सहायताहरू सबैसँग माग्दै यो कार्यक्रम सफल बनाउन खोजेका हौँ। खास
यो मादलभित्र म पनि प्रवेश गरेँ, हेर्दाखेरि मादलभित्र छिर्ने ठाउँ छैन जस्तो लाग्छ होइन, तर भित्र चाहिँ दुई तला रहेछ। त्यहाँ माथि एउटा साङ्गीतिक कार्यक्रम गर्नको लागि एउटा राम्रो मञ्च बनाइएको रहेछ। दुई तला छ, त्यो तलाभित्र चाहिँ हेर्नको लागि, घुम्नको लागि धेरै कुरा राखिने रहेछ। अहिले अलिअलि कम्प्लिट पनि भइसकेको छ, अलिकति थोरै मात्र बाँकी छ। त्यो मादलभित्र प्रवेश गर्नको लागि, घुम्नको लागि त्यस्तो छुट्टै शुल्क छ कि छैन?
छैन, यो मादल घरभित्र प्रवेशको चाहिँ छुट्टै शुल्क छैन। मुख्यतः धेरै पर्यटन प्रवर्धनको ठाउँहरूमा झट्टै हेर्दाखेरि चाहिँ व्यावसायिक गरे जस्तो देखिन्छ त्यो प्रति शुल्क लिएर, तर कलाघर त्यो अवस्थामा छैन, किनकि निर्माणाधीन अवस्थामै छन्। धेरै कुराहरू व्यवस्थापन गर्नुपर्ने पाटोहरू छ। यो देखिरहेको ठ्याक्कै मादल र यो मादलको अगाडिको ठ्याक्कै आकार बनाउनको लागि पनि आकारको हिसाबले कमलामाई नगरपालिकाको आर्थिक सहयोग अनुदान र विभिन्न पालिकाहरूसँग जोडिएको छ भने यसलाई थप कम्प्लिट बनाउनको लागि पनि हामीले हाम्रो आफ्नो मेहनत मात्रै नभएर हामीले मेहनत गरेको कमाएको पनि लगानी गरिरहेको अवस्था छ। यो सबैको सार्वजनिक सम्पत्ति हो। भोलि यही ठाउँमा रहेर हामीले चाहिँ यसलाई व्यावसायिक बनाउने भन्ने छँदै छैन। यो ठाउँलाई पर्यटकीय दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण ठाउँ बनाउने हो भन्ने नै हो।
गत सालको महोत्सवमा चाहिँ अलिकति पानीले गर्दाखेरि कार्यक्रम चाहिँ भनाइ बेला सुरु गर्न पाइएन होइन। कार्यक्रम गर्दा गर्दै, गीत गाउँदा गाउँदै, नाच्दा नाच्दै बन्द गर्नुपर्ने अवस्था पनि रह्यो। यो साल चाहिँ के छ, त्यसको लागि केही विकल्प केही सोच्नु भएको छ?
अब प्राकृतिक विपत्तिसँग त अलिअलि आफ्नो ठाउँ क्षेत्रबाट रोकथाम मात्रै गर्ने हो, तर पूर्ण रूपमा त सकिन्न नै। र यसपालि पोहोरकोलाई नै अवस्थालाई नै लक्षित गरेर कम्तीमा पनि 200 जना जति दर्शकहरूलाई चाहिँ अट्ने चाहिँ हामीले यो मादल घरभित्रै सभा हल छ, सोही ठाउँमा रहेर पनि पानी परेको खण्डमा हामी कार्यक्रम गर्ने कोसिस गर्नेछौँ। आशा गरौँ, भरोसा गरौँ, वर्षैपछि पनि प्रकृतिले पनि दुःख नदेला। यो वर्ष अलिकति राम्रै घामहरू लाग्ला भन्ने लागेको छ। हावाहुरी त लागिसकेको छ।
हावा एकदम यहाँ हेर्नु न, हावा चलिरहेछ अहिले पनि कुराकानी गर्दै गर्दा।
हावाहुरी आएर अस्ति कलाघरको छानो उडाइसकेको छ, फेरि हामीले छाइसकेका छौँ। धेरै कलाहरू पनि तोडफोड भएको थियो। त्यो प्राकृतिक विपत्तिलाई पनि सहँदै, परिस्थिति अवस्थालाई पनि सहँदै हामी निरन्तर रूपमा यो सबैको विशेष ठाउँ हो। र हाम्रो उद्देश्य भनेको आज यो मादल घर बनेको छ। मादल घरको आँगनमा ठ्याक्कै हेर्दाखेरि धेरैजना पर्यटकहरू पनि आइरहनु भएको अवस्था छ। हो, यसरी आउने ठाउँ र एउटा गन्तव्य निर्धारण गर्ने एउटा अभिप्राय हो। र यो ठाउँ हामीले मात्रै गरेर पुग्दैन, हामीले सिन्धुलीमा गरेका छौँ भने सबैले अझ जिल्ला जिल्लामा मात्र नभएर पालिकामा पनि गर्नुपर्छ भन्ने एउटा सबैमा भावना जागोस् भन्ने पनि हिसाबले यो अभियान हो खास चाहिँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, हुन्छ। अन्तिममा हाम्रो यो भिडियो जसले हेरिरहनु भएको छ, जीबी सरलाई स्पेसली धन्यवाद। पोहोरको मौसममा पनि महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। सिन्धुली कलाघरको हरेक कार्यक्रमहरूमा निरन्तर सहयोग सद्भाव सँगसँगै आफ्नो ठाउँ क्षेत्रबाट चाहिँ आफ्नो व्यवसायमा रहँदा, आफ्नो पेसा र आफ्नो जिन्दगीमा रहँदा पनि आफ्नो ठाउँ वस्तुस्थितिको सबै प्रचार गर्नको लागि सामाजिक सञ्जालबाट महत्त्वपूर्ण भूमिका निभाउनु भएको छ। हाम्रो मिडियाको जति पनि फलोवर्सहरू हुनुहुन्छ सबैलाई सिन्धुली कलाघर घुम्न आउनुहोला। अब सिन्धुली कलाघरमा झ्याप्प आएर मादल बजाउने, मादल बजाइसकेपछि नाच्नु पनि पर्छ। एउटा सबैको नाचगान गर्ने थलो बन्दैछ। राष्ट्रिय कला महोत्सव अवलोकन गर्न आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
हस् हस्, धन्यवाद। मैले यतिन्जेल कुराकानी गरेँ सिन्धुली कलाघरका संयोजक हुनुहुन्छ सुमन आइडु र उहाँसँग कुराकानी गरिसके पछाडि म अब यहाँको सबै यहाँ रहेका हेर्न लायक चिजहरू, यहाँ निर्मित धेरै सामानहरू छन्, त्यो सबै म यहाँहरूलाई देखाउँदैछु र यहाँ आउनुहुने, घुम्न आउनुहुने सबै पर्यटकहरूको पनि म सकेसम्म उहाँहरूलाई कस्तो लाग्यो, के लाग्यो, कहाँदेखि आउनु भएको छ त्यो कुराकानी पनि गरौँला। र अर्को कुरा फेरि मैले जोड्न चाहेँ, यो यति बेला कलाघर यति सजिएको छ कि यही चैत 30 देखि वैशाख 2 गतेसम्म चाहिँ यहाँ राष्ट्रिय कला महोत्सव पनि हुँदैछ र यो कला महोत्सवमा धेरै कलाहरू हेर्न पनि पाइन्छ। त्यसको लागि पनि यहाँहरू सबैजना आउनुहोला। र यति बेला चाहिँ यो आज शनिबार भएर पनि यहाँ धेरैजना पर्यटकहरू देखिरहेको छु मैले। यो शनिबारको दिन चाहिँ मैले बुझेअनुसार विशेष गरी धेरै ठाउँबाट चाहिँ यहाँ भ्रमण गर्नको लागि पर्यटकहरू आउनुहुने पनि मलाई अघि कुराकानी गरिरहँदाखेरि सुमनजीले भनिसक्नु भएको छ। र यहाँ के के छ म सबै देखाउँछु। त्यो सँगसँगै म यहाँ आउनुहुने पर्यटकहरूको पनि थोरै विचार बुझ्नेछु, उहाँहरू कहाँदेखि आउनु भएको छ, कस्तो लागिराखेको छ यो सिन्धुली कलाघर, जहाँ चाहिँ कलै कला देख्न सकिन्छ। यो पछाडिको मादल पनि रहेको छ। म केही समयपछि त्यो मादलभित्र पनि प्रवेश गर्नेछु। त्यहाँ मादलभित्र दुई तला रहेको पनि मैले बुझेको छु। अघि म एकचोटि हेर्न गएको थिएँ, पछि म यहाँहरूलाई भिडियो बनाएर पनि देखाउँछु। र यहाँ धेरैजना देखिरहेको छु मैले। हजुर नमस्कार। नमस्कार, कहाँदेखि आउनुभयो?
म सिन्धुली चकमकेबाट।
चकमकीदेखि हो? ल यहाँ भिडियोमा बोलाउँ ल।
हजुर। हस्।
हजुरको नाम चाहिँ?
मेरो नाम सङ्गीता कार्की।
सङ्गीता कार्की।
हजुर।
कलाघरको यो पहिलोचोटि घुमाइ हो कि?
हजुर।
पहिलोचोटि है?
हजुर।
योभन्दा अगाडि आउनु भएको थिएन यहाँ?
थिएन, सिन्धुलीसम्म चाहिँ आएको थिएँ, यहाँ चाहिँ फर्स्ट टाइम हो मेरो।
अनि कस्तो लाग्यो यो कलाघर?
एकदम राम्रो, सोचेको भन्दा पनि धेरै राम्रो रहेछ यहाँ चाहिँ। तर यहाँ चाहिँ अलि धेरै चेन्ज गर्नुपर्ने ठाउँ चाहिँ रहेछ।
अझै अझै?
हजुर, यहाँनिर अलिकति बस्नको लागि अलिकति राम्रो अझै बन्दैछ, अझै ठुलै विकास होला भन्ने आशा गर्दछु।
यो निर्माणकै चरणमा छ धेरै कुराहरू होइन, फेरिराखेको पनि छ पहिलाको भन्दा।
हजुर। हजुर।
को को आउनु भएको छ?
म मेरो दिदी, फुपू दिदी अनि भाइ बहिनीहरूसँग आएको छु।
ए सबैजना आउनु भएको।
हजुर।
त्यहाँ तल मादलमा जानुभयो, भित्र हेर्नुभयो?
तल यहाँभित्र छैन, यहाँभित्र चाहिँ यहाँ बन्दै गर्दै रहेछ अहिले, त्यही भएर जान अलाउड छैन।
मादल ए त्यहाँ बन्दै गइरहेको छ, त्यो भएर पनि होला। त्यहाँ मादल चाहिँ दुई चरणको रहेछ होइन, दुईवटा तल राम्रो लाग्यो मलाई।
हजुर। हजुर।
अब यो महोत्सव पनि लाग्दैछ नि, थाहा छ नि कलाघरमा
हजुर, 30 गतेदेखि 2 गतेसम्म।
आउनुहुन्छ?
त्यति बेला एक्जाम छ, भ्याइँदैन।
ए 30देखि 2 गतेसम्म।
2 गतेसम्म। हजुरहरू पनि आउनुहोला कलाघर हेर्नलाई एकचोटि।
एकदम सबैलाई निम्तो है।
हस् हस्, धन्यवाद।
ल हस्, धन्यवाद धेरै धेरै। हस् हो, ल धन्यवाद।
हजुरको बिग फ्यान है म चाहिँ। हजुर, हस् हस् हजुर।
बिग फ्यान भन्नुभयो, खुसी लाग्यो। भिडियोहरू हेर्नुहुन्छ? हस्, thank you.
दाइ, हजुरले मिरा कार्की चिनिसिन्छ?
चिन्छु चिन्छु, मिरा कार्की पहिला रेडियोमा काम गर्नुहुन्थ्यो, चिन्छु।
मिरा कार्की, हजुर, मेरो कान्छी फुपू।
फुपू हो?
हजुर, मेरो कान्छी फुपू।
ए दिदी अहिले
बाबालाई पनि चिनिसिन्छ कि हजुरले? आनन्द कार्की आनन्द कार्की।
चिन्छु चिन्छु। ए आनन्द कार्की, म दाइलाई पनि चिन्छु, तपाईँको बाबा मिरा कार्की दिदी तपाईँको फुपू हो?
हजुर, मेरो बाबा। मेरो माइली कान्छी फुपू, मेरो माइली फुपू चाहिँ उहाँ होइसिन्छ।
ए अनुहार ट्याक्कै मिल्छ उहाँ मिरा दिदीसँग दिदीको।
हस् दाइ, नमस्ते।
हस् हस्, thank you. ल यति बेला म चाहिँ यो सिन्धुली कलाघर कला सङ्ग्रहालयमा छु र यहाँ चाहिँ यहाँ माथि बसेर चाहिँ झ्यालबाट हेर्दै फोटो खिच्ने ठाउँ हो। विशेष गरी यो धेरैजना फोटो खिच्ने यहाँ माथि गएर यहाँ माथि छ। म यो माथि पनि जाँदैछु यो कलाघरभित्र। यहाँबाट चाहिँ धेरैजनाले झ्यालमा टाउको निकालेर ट्याक्क बाहिरबाट फोटो खिच्ने ठाउँ हो यो। यो भर्याङबाट चढेर बिस्तारै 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 माथि फर्किसक्नुभयो है फोटो खिचेर। ल ल धन्यवाद। ल यहाँ धेरै यहाँ रहेछ, मायाको चिन्ह जस्तो लाग्यो मलाई, यो राखिएको छ कार्यक्रमको लागि। ल यहाँ एकदम भिड हुन्छ हेर्नुहोस् है फोटो खिच्नको लागि। ल यहाँबाट ट्याक्क झ्यालमा भिड। ल बाहिरको दृश्य छ। ल यहाँ भिड छ। दिदीले फोटो खिच्नुभयो? खिच्नुभयो? ए कहाँदेखि आउनुभएको हजुर? थोरै कुराकानी गर्छु ल।
हामी इटरीबाट।
इटरदेखि हो?
हजुर।
कतिजना आउनुभएको?
हामी कति 60-70।
हामी 70 जना जति लगभग छौँ।
27 जना।
हजुर, हाम्रो
ल सबैजना देखाउँछु अटेसम्म।
हजुर
पहिलोचोटि आउनुभएको कलाघर सिन्धुली?
हामी पहिलोचोटि हो।
पहिलोचोटि कस्तो लाग्यो?
हजुर, यहाँको रमाइलो लाग्यो। यहाँको चित्र हेर्दाखेरि हामी फेरि पनि आउन सक्छौँ कि भन्ने आश छ।
अनि यहाँ झ्यालमा फोटो खिच्नुभयो?
हजुर, यत्रो मादल, यत्रो चित्रहरू त
फोटो?
पहाडमा पहिले सानो बेलामा पहाडको घरको बार्दलीबाट चियाको याद आयो क्या धेरै
हामीले देखेकै थिएनौँ।
ल ल अझै सबै ठाउँ घुम्नु होला है।
यो हेर्दा चाहिँ। मनमोहक।
रमाइलो लाग्यो पहिलोचोटि होइन त?
पहिलोचोटि हो हामी आएको।
धेरै रमाइलो ठाउँ रहेछ।
सुनसरी भन्नुभयो है?
सुनसरी इटरी।
सुनसरी इटरी।
हामीलाई चाहिँ बकरी सानो किसान हाम्रो समूहबाट आएको छौँ हामी।
ल ए ल तपाईँहरूलाई यात्रा सफलताको शुभकामना।
समूहलाई पनि हाम्रो सहकार्य
मजाले घुम्नु होला, डुल्नु होला। ल सबै एउटै ग्रुप होइन त?
यो कुन जिल्ला पर्छ सर?
एउटा ग्रुप
हजुर यो
कुन जिल्ला पर्छ यो?
हामी 40 जना छौँ।
सिन्धुली, सिन्धुली जिल्लाको कमलमाई नगरपालिका 3 नम्बर वडा चपौली।
कमरालाई त्यो खोला तरेर आउनुपर्छ भने खोला त उहीँ।
हस् धन्यवाद, धेरै धेरै घुम्नु होला है त राम्रोसँग।
हस्, धन्यवाद।
हस् हस् धन्यवाद धन्यवाद। ल यति बेला म मादलभित्र छु। यो मादलभित्र छु भनिरहँदा तपाईँ छक्क नपर्नुहोला, साँच्चीकै म यो मादलभित्र नै छु। किनकि बाहिरबाट देखिएको मादल होइन, भित्र चाहिँ यो खालको संरचना बनाइएको छ। सिन्धुली कलाघरको मादल हो यो। ल देख्न सक्नुहुनेछ, यो पेन्टिङको काम भइरहेछ, राम्रोसँग सुक्या पनि छैन। र यो मादलको चाहिँ म यो पहिलो तलामा छु, हेर्नुहोस् है, यो मादलको पहिलो तलामा छु। र यहाँ चाहिँ धेरै कुराहरू राखिने प्लान रहेछ यो मादलभित्र चाहिँ, किनभने यो साइड देख्न सक्नुहुनेछ, यहाँ चाहिँ धेरै जात जातिका वेशभूषा होइन, झल्किने पहिरनहरू राख्ने एउटा र्याक जस्तो बनाइएको रहेछ। र यो मादल चाहिँ मलाई लागेको थिएन, यो मादल बाहिरबाट हेर्दाखेरि यो भित्र यस्ता यस्ता कुराहरू हुन्छन् भन्ने मलाई थाहा थिएन। र यो दुई तलाको पनि रहेछ। म पहिलो तलामा चाहिँ हिँडिराखेको छु। म तपाईँलाई अगाडि पनि यो देखाउँदैछु, अगाडिको भाग देख्न सक्नुहुनेछ। यो चाहिँ मादल हो, तपाईँ आउन सक्नुहुनेछ यो मादलमा भित्र के के छ हेर्नको लागि, कस्तो छ भनेर। किनकि चैत 30 गतेबाट चाहिँ राष्ट्रिय कला महोत्सव पनि लागिराखेको छ। यो हेर्न सक्नुहुनेछ, बन्दै पनि छ। र यहाँ लेखिराखेको छ नेपाली मौलिक लोकबाजाहरू यहाँ चाहिँ राखिने रहेछ है। यहाँ चाहिँ देख्न सक्नुहुनेछ नेपाली मौलिक लोकबाजाहरू राखिने रहेछ। सबै हेर्नुहोस् है, एउटा संस्कृति झल्किने पुराना पुराना बाजाहरू राख्नको लागि यहाँ छुट्टै ठाउँ पनि बनाइएको छ। र अब यो कला महोत्सवमा आइरहँदाखेरि पक्कै पनि ती सबै हामीले देख्न पनि पाउँछौँ। र अब चाहिँ म यो दोस्रो मादलभित्रको दोस्रो तलामा चाहिँ चढिसकेको छु। हेर्नुहोस् है, दोस्रो तला। र यहाँ गजब लागेको चाहिँ मलाई यहाँ चाहिँ अब हेर्नुहोस् है, यो मादलभित्र यो दोस्रो तलाको यो दृश्य हो, यो ठाउँ हो। र यहाँ चाहिँ अब सानतिनो 200 जना जति दर्शक अट्ने यहाँभित्र नै कार्यक्रम हुन्छ। अचम्म लाग्न सक्छ, यो मादलभित्र कार्यक्रम पनि हुने, घुम्न मजाले पाइने, सामानहरू धेरै हेर्न पनि पाइने ठाउँ छ यो। र यहाँ लेखिएको छ, त्यहाँ अलि नजिकबाट म खिच्दैछु। यहाँ काम पनि भक्काभक भइरहेछ। ल, लाइट बल्यो, गजब देखियो अहिले चाहिँ। देख्न सक्नुहुनेछ यो मादलभित्रको दोस्रो तलाको यो भाग हो र यो तलामा चाहिँ कार्यक्रमहरू गर्नको लागि एउटा यो हल बनाइएको रहेछ। अलि स्याहाँ पनि भएको छ यो मादलमा हिँड्दा हिँड्दै पनि। राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघर लेखिएको छ र त्यहाँ घरको नमुना पनि बनाइएको छ, निर्माण गरिएको छ। र स्टेज हो यो, स्टेजको काम पनि भइराखेको छ, मजाको लाइटहरू पनि छ। र यहाँ चाहिँ कार्यक्रमको लागि पानी पर्यो भने यहाँ सानोतिनो कार्यक्रमको लागि चाहिँ राम्रो एउटा हल बनाइएको रहेछ। साह्रै गजब लाग्यो। म आज कलाघर घुमिराखेको छु। यो मादलभित्र प्रवेश गरेँ। तपाईँहरूले बाहिरबाट देख्नुभएको मादल र भित्र आइसकेपछि धेरै फरक छ। जति बाहिरबाट राम्रो देख्नुहुन्थ्यो भित्र त्योभन्दा पनि राम्रो छ। र अब चाहिँ म बाहिर निस्कँदैछु। हेर्नुहोस् है, बाहिर यो माथिको तलबाट अब म तल झर्दैछु हैन, सेकेन्ड तला। यो म अब सेकेन्डमा, यो फर्स्ट अघि माथि थिएँ, अब चाहिँ यहाँबाट चाहिँ सरर बाहिर जाने ठाउँ पनि छ। बाहिर जान्छु, तपाईँ पनि आउनुहोला, यति राम्रो छ। हेर्नुहोस् है, यहाँभित्र पस्दाखेरि यस्तो आनन्दको ठाउँ छ। यो पेन्टहरू भइराखेको छ, धमाधम कामहरू बनिराखेको छ। र अब चाहिँ म यो मादलभित्रबाट बाहिर जाँदैछु र बाहिर चाहिँ हेर्न सक्नुहुनेछ भर्याङ छ हैन, यो भर्याङबाट सरर गइन्छ बाहिर निस्किने। र मादलबाट चाहिँ म अब चाहिँ बाहिर निस्किँदै पनि छु। ल, हेर्न सक्नुहुनेछ। ल, मादलबाट म अब बाहिर निस्किएँ। ल, यहाँबाट ट्याक्क सट्ट भर्याङबाट चढेर चाहिँ हामी मादल माथि जानेछौँ र दुई तलाको ठाउँ रहेको छ, दुई तला छ, त्यो मैले देखाइहालेँ तपाईँहरूलाई। यो सिन्धुली कलाघरमा यो बन्दै गरेको लगभग पुरा हुन आँटिसकेको छ। यो मादल जाने भर्याङ बाटो है त। यतिन्जेल मैले सिन्धुली कलाघरका दृश्यहरू देखाइसकेको छु। त्यो सँगसँगै सिन्धुली कलाघरका संयोजक सुमन आइडुसँग पनि यो चैत्र 30 गतेदेखि वैशाख 2 गतेसम्म सञ्चालन हुने राष्ट्रिय कला महोत्सवको बारेमा धेरै थोरै मैले बुझ्ने प्रयास पनि गरेँ। तपाईँलाई कस्तो लाग्यो भिडियो? राम्रो लागेको छ भने कमेन्ट गर्नुहोला, यदि राम्रो लागेन भने पनि कमेन्ट गर्नुहोला। र सबैजनालाई यो सिन्धुली कलाघरमा आइदिनु हुनको लागि, विशेष गरी यो चैत्र 30 गतेदेखि वैशाख 2 गतेसम्म चाहिँ राष्ट्रिय कला महोत्सव हुँदैछ। त्यसमा चाहिँ कलाहरू पनि हेर्न पाइनेछ, सँगसँगै कलाकार पनि आउनुहुनेछ, राष्ट्रिय स्तरका कलाकारहरू, उहाँहरूको साङ्गीतिक मनोरञ्जन पनि रहनेछ। त्यो सँगसँगै कलाघरको पनि विशेष प्रस्तुति रहनेछ। सबैजनालाई यो कला महोत्सव हेर्नको लागि आइदिनु होला। सँगसँगै विशेष गरी मादलमा चाहिँ रमाइलो मादल बजाउने, नाच्ने सँगसँगै मादलभित्र घुम्नको लागि पनि यहाँ सबैजना आइदिनु होला। यो भिडियोबाट म जीवी श्रेष्ठ पनि बिदा हुन्छु। नमस्कार।